होइन र त नि। ए अनुहारको होला यो। अनि बिहानको खाजा बाँड्दै हुनुहुन्छ हाम्रो रिता दिदी, रेखा दिदी, बिन्दु दिदी, ल सोनी दिदी, अनिललाई सबैजनाले। जो जो उठेर, जो जो अल्छी भएको थिएन राति, जो जो छिटो छिटो उठ्नुभयो, मजाले सुत्नुभयो। सुचित्रा झन् रातभरि सुतेको अरे। उहाँहरू चाहिँ खाजा खाने लाइनमा। के गरेको अरे यो चाहिँ? यसो गऱ्यो भने चाहिँ के हुन्छ अरे? रोग निको हुन्छ?
छालाको रोग जान्छ अरे।
ए लु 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 सब। So hello everyone, good morning and welcome back to my another new vlogs. म अस्ति छुट्टीमा चाहिँ यामा मेलाक डेड सीमा गएको थिएँ अनि त्यहाँनिर मैले भ्लग पनि बनाएको थिएँ। तर त्यहाँनिर चाहिँ एकदमै हावा आउने अनि त्यहाँबाट हल्ला खल्ला र म्युजिक बजेको भएर त्यहाँनिर मैले कन्टिन्यू भ्लग बनाउन सकिनँ। अनि त्यहाँनिर मैले के के गरेको थिएँ, कसो कसो गर्नु पर्दो रहेछ, यामा मेलाकमा चाहिँ के के पाउँदो रहेछ, कतिको इन्जोय भएको थियो भन्ने भ्लग चाहिँ आज म कन्टिन्यू तपाईँहरूलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला मैले बाटोबाट नै भ्लग स्टार्ट गरेको थिएँ यसरी। So hello everyone, good morning and welcome back to my another new vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु तेल अबिबको छेउको मेन रोडबाट। आज म छुट्टी जाँदैछु डेड सी, अनि त्यही भएर आज मैले घरबाट भ्लगहरू बनाउनु पाइनँ किनभने मेरो मोबाइलमा चाहिँ ब्याट्रीको प्रब्लम छ। अनि यो डेड सीमा जानको लागि चाहिँ मैले पहिला नै एनाउन्स गरिसकेको थिएँ। अनि अहिले चाहिँ म जाँदैछु। हाम्रो महेश दाइले यहाँ ड्राइभ गर्दै हुनुहुन्छ, महेश दाइको गाडीमा जाँदैछु। अनि दिदी हुनुहुन्छ पछाडिबाट देखाउँदाखेरि अनुहार आएन, दुईजनालाई नै पहिला नै भ्लगमा देखिसक्नु भएको छ। एकछिनपछि हामी तेल अबिब पुग्छौँ। अहिले पनि तेल अबिबको त छेउमा नै छौँ। त्यहाँनिर चाहिँ हाम्रो दुईवटा बस कुरिराखेको छ अनि त्यही बसमा हामी 100 जना भन्दा धेर भेला भएर विथ तमु समाज इजरायलसँग जाने हो। अहिले हामी तेल अबिबको मेन सिटीमा नै छौँ भन्दा पनि हुन्छ, तर मलाई यो तेल अबिबको मेन सिटी भन्दा त कतार पो राम्रो लाग्छ। हेर्नु न के छ र यहाँनिर, यो दुई चारवटा बिल्डिङ छ। ठाउँमा त आइपुगिसक्यौँ कि, तर यहाँनिर पार्किङ नै भेटेको छैन क्या। फाइनली हामी आइ पनि पुगिसक्यौँ अनि सबैजना जानको लागि रेडी भइरहेको छ। अहिले बसमा आधा जति त छिरिसक्यो, अर्को बस त यहाँ पार्क नभएको भएर अर्कै ठाउँमा पार्क गरेको छ अरे। हामी आइपुग्न ढिलो ढिलो भयो। हेर्नु न यति धेरै मान्छेहरू छ, आधा जति त चढी नै सक्यो। सबैजना भेला हुँदा अनि सबै सामानहरू चाहिँ लोड गर्दा गर्दै सबै काम सक्दाखेरि झन्डै 6 नै बजिसकेको थियो। अनि म बसेको बस पनि अगाडि बढिसकेको थियौँ। अनि बसमा चढिसकेर हामी रमाइलो गर्दै गर्दै ठ्याक्कै डेड सी र जेरिको भन्ने ठाउँको नजिकैनिर चाहिँ एउटा राम्रो ठाउँ रहेछ, जहाँनिर चाहिँ दिसा पिसा गर्नको लागि एकचोटि ब्रेकको लागि रोक्नु भएको थियो। त्यति नै बेला हेर्नु न यस्तो मजाले त्यहाँनिर चाहिँ एउटा क्यामेल पनि चढ्न पाइँदो रहेछ। जीवनमा म चाहिँ त्यहाँनिर यसरी क्यामेल चढेको थिएँ, अरू साथीभाइहरू पनि चढ्नु भएको थियो। यति मजा भएको थियो क्यामेल चढ्न, जीवनमै फर्स्ट टाइम चढेको भएर होला।
ओके ओके,
कस्तो आएको दाइ?
दामी भाइ दामी। ल
क्यामेलमा पनि फर्स्ट टाइम चढियो।
आज हाम्रो दिपेन भाइको युट्युब च्यानलबाट चाहिँ उसलाई चाहिँ एकछिन ब्रेक दिएर ऊ चाहिँ अहिले क्यामलको सवारीमा छ के अरे, त्यही भएर अहिले मैले चाहिँ यो हामी डेड सीको 40 आछ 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 भाइ आछ।
मेरो पालोदेखि अरू थुप्रै साथीभाइहरूले पनि त्यहाँ टुरमा जानुभएको, धेरैजनाले चढ्नु भएको थियो क्यामेल, सबैजनाले पालै पालो। अनि त्यो क्यामेल चढेको चाहिँ 20 सेकेन्ड मात्र लागेको थियो हामीलाई। मेरो त कसले पैसा तिर्दिनु भयो त्यो पनि थाहा भएन, म त आफू चढेर अरूको पनि भिडियो बनाउनतिर लागेँ। त्यति बेलामै कसैले तिर्दिनु भएछ, जसले तिर्दिनु भयो पनि धेरै धेरै धन्यवाद। म त क्यामेल चढ्नमा व्यस्त थियो भने अनि क्यामेल चढिसकेर मैले वरपर हेर्दाखेरि कतिजनाहरू भने टोइलेटतिर दिसापिसा गर्न गइरहेको थियो भने।
धेरै जसो जनाहरू टिकटक बनाइराख्नु भएको थियो, फोटो खिच्नेले फोटो खिच्दै हुनुहुन्थ्यो। वरपरको दृश्य हेर्ने सबैजनाले बाहिरभित्र सबै हुन्छ नि डेड सीको नजिकै र जेरिकोको बिचमा भएको भएर त्यहाँको दृश्यहरू हेरिरहनु भएको थियो। अनि मैले त्यही कुराहरूलाई चाहिँ क्याप्चर गरिरहेको थिएँ। त्यो चाहिँ हामी जहाँनिर यो क्यामेल चढ्यौँ त्यो चाहिँ हामी जुन डेस्टिनेसनमा जाँदै थियौँ यामा मेलाक, त्यसको नजिकै रहेको ठाउँमा त्यहाँदेखि 10 मिनट मात्र बस चढेपछि हामी यामा मेलाक पुग्नु आँटिसकेको थियौँ, जहाँ हाम्रो क्याम्पिङ टुर थियो। 10 मिनटको यात्रापछि हामी ठ्याक्कै हाम्रो डेस्टिनेसनमा पुगेको थियौँ। अनि बसबाट सबै झोलाहरू बाहिर बाहिर राखेर अनि भित्र कसरी छिर्ने भन्ने प्रोसेसको बारेमा बुझ्दै हुनुहुन्थ्यो। त्यस पछाडि हामीलाई चाहिँ एउटा हातमा चाहिँ एउटा डोरी बाँधिदिनु भएको थियो, जुन चाहिँ हामीले पैसा तिरेको अनि यही ग्रुपमा आएको हामी यति ग्रुपको मान्छे हो भनेर चाहिँ उनीहरूलाई चिन्नको लागि एउटा इन्डिकेटरको लागि चाहिँ हामीलाई त्यो डोरी बाँधिदिनु भएको थियो भने सबैजना आफ्नो आफ्नो ब्याग बोकेर अनि त्यो सँगसँगै त्यहाँ बसमा लगेको हामीलाई चाहिने जति पनि सामानहरू छ त्यो सबै बसबाट झारेर चाहिँ दुईवटा बसबाट झारेर हामी भित्रतिर लागेको थियौँ। भित्र छिरिसक्ने बेलासम्ममा मेरो मोबाइलको ब्याट्री पनि फिनिस भइसकेको थियो, त्यो भएर म चार्ज गर्नमा राखेँ फोनलाई भने त्यति बेला मैले मेरो फोन चार्ज भइसक्दा गर्दासम्ममा चाहिँ सबैजनाले आफ्नो आफ्नो रुमको कता कता बस्ने, कुन कुन क्याम्पमा आफू साथीभाइहरू बस्ने भनेर रोजिसक्नु भएको थियो। र रोजिसकेपछि सबैजना जुन प्लान अनुसारको थियो काम गर्ने दाजुभाइ दिदीबहिनीहरू मैले मान्नुपर्ने सबैजना दिदीभाइ साथीभाइहरूले चाहिँ आफ्नो आफ्नो काम गरिसक्नु भएको थियो। नाच्ने नाच्दै हुनुहुन्थ्यो, बस्ने बस्दै हुनुहुन्थ्यो, खाने खाँदै हुनुहुन्थ्यो, बनाउने बनाउँदै हुनुहुन्थ्यो। तर म भने यताउता गर्दै सबै भ्लगिङहरू गरिरहेको थिएँ। त्यहाँनिर चाहिँ पुरा हावा चल्ने एकदम हुन्छ नि, एकदम विन्ड चाहिँ घुर्रुरुरु गर्ने भएको भएर त्यहाँनिर मैले अब बोलिराख्नु नै पाइनँ। म बोल्नुभन्दा त त्यहाँनिर त धेरै हावा बोलेको सुनिराखेको थियो, त्यही भएर मैले त्यहाँनिर चाहिँ कहीँनिर पनि नबोलिकन सबै कुराहरूलाई चाहिँ क्याप्चर गर्नु सकेको थिएँ, गरेको थिएँ। अनि त्यहाँनिर हाम्रो दिदीहरू हुन्छ नि सबैजना मजाले चाहिँ त्यहाँ पकाइरहनु भएको थियो, बनाइरहनु भएको थियो। मासुलाई यस्तो मजाले झिरमा उनिराख्नु भएको थियो, त्यो बनाउनु हुन्छ नि, मलाई त हेर्न क्या मजा लागेको थियो भने नि। अनि सबैजना कति अब थाक्नु भएको थियो, इजरायलको धेरै टाढो टाढो ठाउँबाट आउनु भएको थियो, उहाँहरू आफ्नै रुममा एकछिन रेस्ट गर्दै हुनुहुन्थ्यो भने जसले चाहिँ यो आयोजक गर्नुभएको थियो थम समाज इजरायल, उहाँहरूको प्लान अनुसार आफ्नो आफ्नो ड्युटीमा खटिराख्नु भएको थियो। मलाई त हेर्न एकदमै रमाइलो लागिरहेको थियो। म त यता उता यता उता गरिरहेको थिएँ। मैले चाहिँ खासै त्यति धेरै काम गरिनँ, सकेसम्म त सहयोग गरेँ, तर त्यति सोचेको जस्तो चाहिँ गरिनँ, किनभने म भ्लगिङ गर्नमै व्यस्त भएको थिएँ।
भेट्न मन लागेको थियो दिपेन भाइलाई, आज पुरा भयो हाम्रो भेट्ने इच्छा।
म त भ्लगिङ गर्दा गर्दै कामचोर गर्दा गर्दै त्यहाँनिर त सबै खानेकुराहरू रेडी भइसकेछ अनि लाइन पनि लागिसकेको थियो। सबैजनाले आफ्नो खाना लिएर टेबलतर्फ लागिरहेको थियो भने हामीले पनि आफ्नो खाना लिएर आफ्नो ठाउँमा आएर मैले पनि खाना सुरु गरेको थिएँ। यस्तो खतरा बनाउनु भएको थियो, यति टेस्टी र यति मिठो थियो, मलाई त एकदमै मिठो लागेको थियो। अनि मेरो साथीभाइहरूले पनि एकदमै मजाले खाइरहनु भएको थियो भने हामीले त्यहाँनिर चाहिँ हुक्का पनि बनाएको थियौँ अनि हुक्का पनि हामीले चाहिँ खायौँ। अनि सँगसँगै आफ्नो आफ्नो हुन्छ नि एउटा ग्रुपको जो नजिक नजिकको छ उनीहरू आफ्नो आफ्नो टेबलमा बसेर खानाको एकदमै इन्जोय गरेको थियौँ। जुन खाना थियो बेलुकाको त्यहाँ जानु बित्तिकै खानाभन्दा पनि खाजा। अनि आफू फटाफट खाइसकेर फेरि म सबैतिर दुख गर्न थालेँ। सबैजनाले खाइराख्नु भएको रहेछ भने कति धेरैजनाहरू चाहिँ नाचिराख्नु भएको रहेछ भने कोही दिने दिइराख्नु भएको, बाँड्ने बाँडिराख्नु भएको भने सबैले अब आफ्नो आफ्नो काम इन्जोय गरे सँगसँगै गरिराख्नु भएको रहेछ। अनि नाच्ने भन्ने पनि नाचिराखेको, मेरो साथीभाइहरूले पनि खाइरहनु भएको थियो। त्यो सबैजनाले यति मजाले इन्जोय गरिराख्नु भएको थियो त्यो दिनको नाइटमा। बेलुकाको सबै खाना खाइसकेपछि हामी पनि आफ्नो क्याम्पभित्र आएर बसेको थियौँ। अनि क्याम्प चाहिँ हाम्रो भित्र यस्तो रहेको थियो। त्यहाँनिर चाहिँ तिनवटा बेड, एउटामा चाहिँ ठुलो बेड रहेको थियो नि, दुईवटा सानो सानो, अनि त्यो भित्र चाहिँ एउटा मजगान एसी पनि रहेको थियो। अनि त्यसैभित्र बसेर हामीले एकछिन डाइस पनि खेलेको थियौँ। त्यस पछाडि हामी सुतेको थियौँ। ल हेर सुचित्रा, हेर एकचोटि हेरी है लास्ट। ल अनुमान हान्नु देख्नु पनि भएको छ। ल
ल यहाँ गयो।
अनुमान
मुन्डा मुकुट
मकुट छ है, मकुट भनेको यो हो,
हाँ?
ऊ त्यो चिडी होइन, होइन प्रशान्त?
इटा
झन्डी मात्रै छ है साथीभाइ,
ऊ त्यो झन्डी हो, त्यो झन्डीको डोरी हो।
चिडिया इटा मुकुट झन्डी पाना भोटे।
अन्ली झन्डी छ। यो कसको सब खाइसक्यो मैले।
यो के हो यो?
हावामा कसले गरेछ?
कसरी बन्द गर्ने हो?
आँखा झिमिक गर्नु।
त्यो रातको इन्जोय गरे सँगसँगै अनि खाना सबै खाइसकेर डाइस पनि खेलिसकेर हामी सुतिसकेपछि फेरि भोलिपल्ट मैले भ्लग बनाउने कोसिस गरेको थिएँ, तर हावाहरू हुरीहरू ज्यादा चलेको भएर जतिसम्म बोल्ने सक्ने चाहिँ त्यहाँनिर वातावरण थियो त्यतिसम्म चाहिँ मैले बोल्दै बनाएको थिएँ। So one second, hello everyone, good morning and welcome back to my another new morning. हिजो आएर हामी खायौँ पियौँ के के गऱ्यौँ घरिघरि त लाइभ पनि गरेछु। हेर्नु न अहिले पनि बिहानको 8:55 गइसकेछ, अझै पनि साथीभाइहरू सुतिराख्नु भएको छ भने कतिजनाहरू उठेर पनि बाहिर रमाइलो गर्दै हुनुहुन्छ। म पनि हेर्नु न भर्खर उठेको, आँखा मात्र खोलेको, यस्तो थाकेको जस्तो भइयो कि रातभरि नाचेको भन्दा पनि हुन्छ क्या, फेरि नाच्नु चाहिँ आउँदैन। दाँतसात माझेर अनि नयाँ भेस्ट लगाएर अब बाहिर निस्किनु आँटेको। यो स्टिकरलाई पनि फ्यालिदिइहालौँ यसरी। यो सबै जति पनि एरिया थियो आज राति यहीँनिर बसेको सबैजना नाचेको खेलेको भने अहिले बिहानको हाम्रो भोलिपल्टको नेक्स्ट मर्निङमा हाम्रो खाजा खाने कार्यक्रम सुरु भइरहेको छ। सबैजनाले खाजा खाँदै हुनुहुन्छ, मैले पनि यहीँनिर खाजा खाने हो। अनि बिहानको खाजा बाँड्दै हुनुहुन्छ हाम्रो रिता दिदी, रेखा दिदी, बिन्दु दिदी, ल सोनी दिदी, अनिललाई सबैजनाले जो जो उठेर जो जो अल्छी भएको थिएन राति, जो जो छिटो छिटो उठ्नुभयो, मजाले सुत्नुभयो, सुचित्रा झन् रातभरि सुतेको अरे, उहाँहरू चाहिँ यहाँ खाजा खाने लाइनमा बसिसक्नु भएको छ। अनि यहाँनिर हुन्छ सबैजना खाजा खाँदै हुन्छ। बोकेर त गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ, गुड मर्निङ दिदी। यहाँनिर खाजा नास्ता खाइसकेपछि स्विमिङ पनि गर्नु जाने, त्यस पछाडि मात्र यामा मेलाक जाने नुनको समुद्रलाई हेर्न। बोकेर त गुड मर्निङ सबैजनालाई। खाजा नास्ता खाँदै हुन्छ? के छ मिलन ब्रदर? ल सबैजनालाई बिदाई भन। अब खाने हो। हाम्रो बस्ने ठाउँहरू थियो नि एकदमै रमाइलो थियो। यही भित्र सबैजना बसेको एउटा क्याम्पमा चाहिँ हामी चार चारजना बसेको, यस्तो मजा आएको थियो कि हेर्नु न, बाहिर पनि बस्ने ठाउँ राम्रो रहेछ। यहाँनिर चाहिँ एकदमै ठुलो चौरहरू पनि थियो। यहाँनिर चाहिँ सबैजना आएर नाचेको खाएको राति त्यो म्युजिक बजेको ठाउँमा चाहिँ म बनाउँदिनँ भिडियोहरू। अनि यतापट्टि चाहिँ स्विमिङ पुल छ, यहाँनिर हेर्नु न मान्छेहरू पनि खेल्न थालिसकेको छ। अब एकछिनमा आएर यहाँनिर हामी स्विमिङ गर्ने हो, तर त्योभन्दा अगाडि चाहिँ म पनि खाजा खाइहाल्नु पर्नेछ। अनि त्यो पछाडि मात्र यामा मेलाक जान्छौँ होला। यामा मेलाक धेरै टाढो छैन, त्यो पर देखिरहेको ठाउँ हो, त्यहाँनिर जानुपर्नेछ नुन हेर्नको लागि। बिहानको खाजा खाइसकेपछि सबैजना जो जसलाई यामा मेलाकमा छिर्न मन थियो, डेड सीमा गएर नुहाउन मन थियो, जुन माटो दल्न मन थियो, सबैजना रेडी भएर सबै यामा मेलाकतिर लाग्दै थियौँ भने म पनि पछि पछि भ्लग बनाउँदै जाँदै थिएँ। तर सबैजना भने चाहिँ जानु भएन, किनभने एकदमै घाम लागेको भएर धेरै जसो साथीहरू चाहिँ माथि नै क्याम्पमै बस्नुभयो, त्यतै मनोरञ्जन गर्नुभयो, इन्जोय गर्दै बस्नुभयो भने हामी भने यामा मेलाकतिर लागेको थियौँ। सो यही नै हो भनेर भनेको छ, यामा मेलाक जानेर चाहिँ नुनै नुन छ भनेर भनेको छ। अनि यहाँबाट हामी ओह्रालै ओह्रालो जानुपर्ने, सबैजना हाम्रो टिम अगाडि बढिसकेको छ।
हामीले सब्सक्राइब गरिदिएको छ भाइलाई।
Thank you so much.
आजको दिन रहेछ भाइ
एकदम
नि, पोरा आजको दिन रहेछ। हामी क्याम्पेन टुर आएको।
जुत्ता चाहिँ आएन। हजुर फाइनली यामा मेलाकमा पनि आइपुगिसकेको छौँ। अब पौडी खेल्न आँटेको, यत्रो माथिबाट आएको, खेल्न आँटिसकेको, अब यहाँ जानुपर्ने छ। ल पौडी खेल्नुभन्दा अगाडि यो माटो लाउने हो है। ल दाइले नि भन्दै हुनुहुन्छ। याममा नदीमा छिर्नुभन्दा अगाडि चाहिँ त्यहाँ माटो लगाएर जिउभरि माटोले दलेर एकछिन घाममा बस्नुपर्ने हुँदो रहेछ। त्यो गऱ्यो भने चाहिँ एकदमै शरीरमा चाहिने हुन्छ नि नुनबाट के के रोगहरू चाहिँ निको हुन्छ अरे। त्यहाँको एउटा त्यस्तै खालको चाहिँ एउटा यहाँको इजरायलीहरूको पनि विश्वास रहेको रहेछ। त्यही भएर पनि मानिसहरू स्पेसली जाने गरेको रहेछ। त्यही भएर म पनि त्यहाँ माटो दल्नको लागि छिर्न आँटेको थिएँ, तर छिर्नुभन्दा अगाडि चाहिँ सबै शरीरमा लगाएको औँठीहरू भयो, सुन चाँदी मालाहरू जे पनि छ पहिला निकालेर कसैलाई बोक्नु दिएको नै राम्रो रहेछ। त्यो सँगै भित्र छिर्न चाहिँ अलिक राम्रो हुँदैन अरे। त्यो नुनले गर्दाखेरि अब चाँदीहरू हुन्छ नि, तिनीहरू चाहिँ अर्कै कलरमा परिणत हुने हुँदो रहेछ भनेर सबैले निकाल्दो रहेछ। मैले पनि निकाल्न थालेको थिएँ सबैभन्दा सुरुमा। ला कसरी खोल्ने हो यो? खोलिदिनु?
सानो सिक्री।
बोकिदिनुहुन्छ तपाईँ? यता यता यो पनि यहीँ हाल्ने बेला हो। ल ल आउनु त म यहाँ छिर्छु तपाईँ।
एकैछिन है, म उयो गरिहाल्छु।
थाहा छैन।
आउनु अलिक पर ओडाबाट खिच्नु है।
बिग्रियो भन्न पाउँदैन नि दिपेन भाइ, मैले फेरि
हिलो दलिसकेर एकछिन घाममा बसेर अनि अब चाहिँ एकछिन डुब्नु पर्यो भनेर गोप्रो लिएर हिरो भएर भित्र गएको थिएँ। पानीले माथि नै उचाल्छ भनेर सोचेको थिएँ नि त, त्यस्तै बुझेको थिएँ। त्यो भएर यसो गोप्रोलाई उचालेर यस्तो मात्र दिएको, बक्लकै डुबेर अनि गोप्रो बचाउने हुँदाखेरि पानी त खाइहालेँ घट, झन्डै मरिन। ओ यस्तो आँखा पोलो पर। आँखा र मुखमा चाहिँ त्यो नुन पानी पार्नै नहुने रहेछ, किनभने त्यहाँ चाहिँ भक्कु नुन थियो नि त, नुन पानी परेको भएर यस्तो साह्रो गाह्रो भएको थियो। त्यस पछाडि साथीभाइहरू के गर्दैछ भनेर म डुल्न थालेँ अनि साथीभाइहरूसँगै यति साह्रो इन्जोय गरेँ कि यति साह्रो मजा आएको थियो। हेर्नु है सबै भिडियोहरू। यहाँबाट खेलेर निक्लिनु हुँदैछ हो, पुरै लाग्छ नि।
फोटो खिच्यो भएन कपास।
सुन चाँदी छ भने निकाल्यो हुन्छ। के हो त्यो?
चाँदी हो। चाँदी के पनि हुँदैन, सुन र चाँदी
ल हेर त अनिसा र सविता के गरेको अरे यो चाहिँ यसो गऱ्यो भने चाहिँ के हुन्छ अरे, रोग निको हुन्छ?
जलपरी छालाको रोग जान्छ रे।
ए लु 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 सबैजना ल, अब एकछिन बाहिर बस्ने हो नि त घाममा, त्यस पछाडि बल्ल जाने हो। ल ल है ल है, त्यतिले पनि जुरुकै बनाउँदो रहेछ हौ। ल यतिमा पनि डुबाएको छैन नि। ल है हेर्नु है तपाईँहरू, नुन चाहिँ कहाँ छ?
यहाँ जान्छ रे के?
ल यो सबै नुनै नुन,
दिपेन भाइ फोटो खिच्न
मैले बोकेकै छुइनँ। ल यतिकै गरिदिएको छु है मैले। होइन हौ, म कसरी खिचिदिनु, फोनै छैन मसँग।
आउनु न, म फोन दिन्छु कि।
मेरो हात्ती भएर बिग्रिन्छ मात्रै नुनै नुन भएर। यहाँ त केटीको हो कि क्या हो?
पस्ने कि होइन तिमी भनेको?
म त चाबी लिन आएको मदन नेगी कता छ?
यहाँ त आएको छैन त, त्यसले
अनिल कता छ?
अनिल पनि आएन।
है चाबी लिन आएको म त यहाँ त।
होइन र जाने। ए अनुहारको होला यो।
तपाईँ नि खेल्ने? ल ब्रदरहरू, ल ल छिरा छिरा केटा हो, गरो छिरा छिरा यसरी त्यो उयो गर हो त्यस्तो। ल ल ल ल नुन त यति त होला नि होइन?
हो यसकोले यता हेर्नु दाइ, फेरि यसकोले यहाँ यस्तो बनाइदिएको।
लड्यो खोइ ल डुब्नु न चर्लाम चुर्लुम। लो ल ल अनिसा मनिषा लु जाऊ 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 जाऊ, ए छिटो जाऊ नै। म मलाई लडाउनु है।
यसरी पाउनु, यसरी डुब्की हान्नुपर्छ हो, यहाँ यसरी डुब्की हान्नुपर्छ। आँखामा चाहिँ नपसोस्, आँखा पस्यो भने पोल्छ, पोल्छ
आँखा मुखलाई गर्छ नि, डुबाउँदैन कि
आँखामा चाहिँ पोल्छ।
डुबाउँदैन पानी होइन। के यसरी बस्छ, डुबाउँदैन कि, खुट्टा गरेर यसरी डुबाउँदैन।
आयो कि आएन थाहा छैन है। हेरालो यता हो पानी हाल्नेहरू, धान रोपेर निस्किनेहरू। खोइ त साला एउटा नुन भेटेन। खोइ नुन हो यो, यति हो नुन भेटेको।
यामा मेलाक डेड सीमा पुरै नुहाइधुवाइ गरिसकेपछि सबैजनाले जे जे सोचेर जानुभएको थियो रोगहरू जान्छ भन्ने इन्जोय गर्ने हिसाबले सबैले आफू आफ्नो तरिकाले इन्जोय गरिसकिसकेपछि स्विमिङ गरिसकेपछि त्यहाँबाट हामी फर्किएर माथितिर लागेको थियौँ फेरि आफ्नै क्याम्पतिर। त्यस पछाडि त्यहाँनिर एउटा एकदमै खतरा फेरि स्विमिङ पुल पनि थियो।
आफैले प्याक हो के हो भन्दैछ।
माथि स्विमिङ पुलमा आइपुगिसकेपछि तल अलिक मजाले मान्छे धेरै भएको भएर बालुवा यति साह्रो छिरेको थियो कटुभित्र, अनि त्यो फ्याल्न अलिकति अप्ठ्यारो पनि भइरहेको थियो। अनि त्यो सँगसँगै माथि आयौँ हल्का बालुवा सँगसँगै, अनि माथि आएर त्यो सफा स्विमिङ पुलमा स्विमिङ गरेपछि बालुवाहरू पनि गएछ। अनि त्यो सफा पानीमा स्विमिङ गर्न साथीहरूसँग यति मजा भएको थियो कि यति आनन्द भएको थियो। एक त गर्मी त्यस्तै, अनि तलको तातो पानी अनि माथिको चिसो पानीमा स्विमिङ गर्दा यस्तो आनन्द भएको थियो।
यस्तो चिसो पानीमा नखेलेर अन्त त्यहाँ जानु तातोमा मर्नु। बुढी आउन।
ऐ हिरोनीहरू कहाँ गयो?
ओके हुन्छ है सबैजना, भेटौँ फेरि।
मलाई के थाहा? या उही ब्याग।
डेड सीमा खेलेको स्विमिङको थकान र माथि आएपछि फेरि अर्कोचोटिको स्विमिङको थकान सँगसँगै धेरै दिनको पनि समय बितिसकेको थियो। सबैजना भोकाइसकेको थियो, तर सबैजना इन्जोय गरे पनि तमु समाज इजरायलको आयोजक भने माथि खाना बनाउनमा व्यस्त हुनुहुँदो रहेछ। जस्तो हामी तल पुगेर फर्केर माथि आइपुग्यौँ, यति मिठो खाना बनाउनु भएको रहेछ। सबैजनाले त्यो खानाको इन्जोय यस्तो मजाले गऱ्यौँ कि एक त भोक पनि लागेको, अनि खसीको मासुको सुप, सलाद, अचार, घिउ सबै कुराको व्यवस्था गर्नुभएको रहेछ। सँगसँगै बियर, अब कोल्ड ड्रिङ्क्सको त सबै कुरा, सँगसँगै हार्ड ड्रिङ्क्सको पनि, अनि सबै चिज खाएर हामी यस्तो साह्रो इन्जोय गऱ्यौँ। मैले पनि खाएँ, सबै टेस्ट गरेँ, मैले यति धेरै खाएँ, अरू साथीहरूले पनि मजाले खाइरहनु भएको थियो। सायद सबैजना धेरै भोकाउनु भएको थियो होला क्या, किनभने दह्रै भयो नि त तल हाम्रो खेल चाहिँ। अब पुरा पौडी खेल्ने त्यो सबै देखिहाल्नु भयो, त्यो गरेपछि पुरा सबैजना भोकाउनु भएको थियो होला। सबैजनाले मिठो गरेर खाइरहनु भएको थियो। हामीले पनि एकदमै इन्जोय गऱ्यौँ जुन खाना चाहिँ प्रोभाइड गर्नुभएको थियो तमु समाज इजरायलले। त्यसको लागि तमु समाज इजरायललाई पनि खाना मिठो बनाउनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। दिउँसोको खाना खाइसकेपछि सबै कुराहरू गरिसकेपछि तमु समाज इजरायलले चाहिँ जहिले पनि कुनै न कुनै इन्टरटेनमेन्टको चाहिँ कुराहरू गराइराखेको हुन्छ, त्यहाँनिर खेल खेलाइराख्नु भएको हुन्छ। त्यसै कार्यक्रममा चाहिँ तमु समाज इजरायलले एउटा डोरी तान्ने खेल पनि खेलाउनु भएको थियो, जसमा चाहिँ दिदी बहिनी एकपट्टि र दाजुभाइ अर्कोपट्टि गरेर तानातान गर्ने, जसले सिमाना नगाउँछ उसैको जित हुन्छ भनेर चाहिँ खेलाउनु भएको थियो। हरेक साल नै खेलाउनुहुन्छ र हरेक साल दिदी बहिनीहरूले नै जित्दै आइराख्नु भएको छ भने यो साल पनि दिदी बहिनीहरूले नै जित्नु भएको थियो। अनि त्यसमा अलिकति झ्याली पनि भएको थियो, जसलाई चाहिँ दुईचोटि तिनचोटिसम्म तानातान गर्नु परेको थियो। तर जति नै झ्याली गरे पनि दाजुभाइहरूले जति नै झ्याली गरे पनि दिदी बहिनीले नै जित्नु भएको थियो। दिदी बहिनीहरू एकदम खतरा। ल है, केटा भर्सेस केटी डोरी तान्ने कार्यक्रम। झन्डै चाहिँ जेलो।
ल ल ल ल जित्नु पर्यो है। कहाँबाट चाहिँ गर्ने त, पुरै निकाल्नु। जित्यो है, जित्यो है केटीहरूले, जित्यो है, जित्यो है, जित्यो है, जित्यो है, दिदीहरूले जित्नुभयो। जहिले केटीहरूले जितिहाल्यो नि, दिदीहरूले जित्नुभयो। जहिले म दिदीहरूले जित्ने हुन्छ हौ।
यता जित्यो।
अँ
दिदीबहिनीहरूले जित्नुभयो तर
ल सुरु। डोरी तान्ने खेल जित्नु भएकोमा हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हरेक वर्षको जस्तै यो वर्ष पनि जित्नुभयो। अब आउने वर्षहरूमा पनि यसरी नै जित्दै जानु होला। हाम्रो दाजुभाइहरूलाई तपाईँहरूलाई नै जित्नुपर्छ है फेरि अब आउने साल पनि। हाम्रो क्याम्पिङ टुरको त्यो नै अन्तिम खेल थियो। त्यो खेल सकेपछि हामी सबैजना फेरि बस भएको ठाउँमा गएर आफ्नो सामानहरू सबैले लिएर गएर अनि हामीलाई पिकनिक र क्याम्पिङमा चाहिने जति पनि सामानहरू छ त्यो सबै कुरा, भाँडा कुँडा, झोला, ब्याग, ट्रली सबै कुरा लिएर हामी बसमा गएको थियौँ। अनि बसमा एकछिन नागलाई पर्खिनु परेको थियो। अनि नाग भनेको चाहिँ ड्राइभर, अनि ड्राइभरले पर्खिँदा फेरि एकछिन त्यहाँनिर घाममा यति साह्रो बस्नु परेको थियो कि फेरि त्यति नै बेलामा हाम्रो ठुलो बस चाहिँ भित्र बसेको थियो, पार्किङ गरेको थियो। त्यसको वरपरमा चाहिँ सानो अटो कारहरू चाहिँ सबै पार्किङ गरेको भएर बस बाहिर निक्लिनै सकेको थिएन। त्यति बेलामा एकछिन चाहिँ एकदमै गाह्रो भएको थियो, घाममा यस्तो साह्रो गर्मी थियो। त्यस पछाडि हामी सरर बसबाट चाहिँ तेल अभिभमा आइपुगेको थियौँ। अनि तेल अभिभमा चाहिँ फेरि 6 बजीतिर होला हामी आइपुगेको थियो। त्यहाँबाट मान्छेहरूलाई जानको लागि एकदमै हतार भइसकेको थियो। मैले त सबैजनालाई त्यहाँनिर फेस टु फेस ल म गएँ है भन्न पनि भ्याइनँ, किनभने म एकदमै टाढो आउनु थियो नि त यहाँनिर। मेरो चाहिँ 4 घन्टा लाग्छ तेल अभिभबाट यहाँ घर आइपुग्नु। त्यो भएर मैले देखेको जतिलाई चाहिँ ल बाई बाई भनेर सबैलाई मैले गुड बाई गरेर आएको थिएँ भने सबैजना आफ्नो झोला लिएर त्यहीँनिर सघाइराख्नु भएको थियो। कोही के घरतिर जाँदै हुन्थ्यो, कसै ट्याक्सी पर्खिराख्नु भएको थियो। म चाहिँ भने त्यहाँनिर सबैलाई बाई गर्नु पनि पाइरहेकै थिएन। So thank you so much for Tamu Samaj Israel. यति राम्रो कुराहरू देख्न पाइयो, हेर्न पाइयो, इन्टरटेनमेन्ट गर्न पाइयो, मिठो मिठो खानेकुराहरू खान पाइयो, 24 घन्टा काम गर्दा गर्दाको सबै फ्रस्ट्रेसनहरू त्यहाँ निकाल्न पाइयो। एकदमै रमाइलो भयो। थुप्रो साथीभाइहरूलाई भेट्न पाइयो, नेपालीहरूलाई सोच्नै नसकेको कुराहरू भयो होइन त्यहाँनिर। अब एकदमै डेड सीमा जान पाइयो, स्विमिङ गर्न पाइयो, एकदमै इन्जोयफुल भयो। Thank you so much for everything Tamu Samaj Israel. अनि म चाहिँ घर 9 बजे आइपुगेको थिएँ। अनि आजको भ्लग एकदमै लामो भयो। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.